नमस्ते, हजुरहरू आराम कुशल हुनुहुन्छ? म चाहिँ अब अहिले सुनसान हस्पिटलमै छु हैन, बेडमा। अब मेरो चाहिँ अपरेसन गर्नुको लागि 8 बजेको भनेको छ, अब आधा घन्टा छ हैन। रेडी भएँ है, सबै ड्रेसअप गरेर, यो स्पेसल मोजा लगाएर अनि नुहाएर, स्पेसल उसले नुहाएर हिरिन भएर बसेको छु। अनि आशा छ हजुरहरू आराम कुशल हुनुहुन्छ हैन। अब बाँच्यो भने त अब गर्नु पर्यो नि त है, त्यत्तिकै मर्छु भनेर खुट्टा पसारेर चाहिँ बस्नु भएन नि त। अनि जीवनमा केही गर्नु पर्यो नि, पोजिटिभ बस्नु पर्यो नि त हैन। अनि बोल्न पनि कोही चाहिन्छ क्या जीवनमा, हरेक पलमा है केही कुरा भन्नुपर्ने हुन्छ हैन, ओपन अप हुनुपर्ने हुन्छ के मेन्टल हेल्थको लागि। अनि म चाहिँ मेन्टल हेल्थमा एकदमै सबल छु है। अनि हजुरहरू जो जो अलिकति डाउन मोमेन्ट आउँछ नि, गर्दाखेरि दुःख हुन्छ हैन, जीवन यस्तो गाह्रो छ कहिलेकाहीँ है। अनि आफ्नो मेन्टल हेल्थ सबल राख्यो भने त्यस्तो गाह्रो पनि हुन्न क्या, सबै कुरालाई फेस गर्न सकिन्छ है। मेरो चाहिँ भनाइ हजुरहरूलाई कस्तो लाग्छ हैन। हजुरहरू पनि जस्तो अवस्था पनि, अब म त है एउटा खुट्टा चिहानमा एउटा खुट्टा जीवनमा छ क्या, दुई खुट्टा छ नि, एउटा चिहानमा एउटा जीवनमा छ। यस्तो अवस्थामा धेरै हैन चिन्ता लिएर कुनै के खुसी के सानो सानो कुराले पनि खुसी दिन्छ के। अब मैले चाहिँ यो कन्टेन्ट क्रिएटिङको जुन ड्यासबोर्ड अन गरेँ है, त्यस पछाडि म चाहिँ पहिलेभन्दा अझ मेन्टल हेल्थमा बेटर भएको छु हैन। कि हजुरहरूलाई हेर्छु है, जीवनमा नजिकको नाताहरू भन्दा हैन ठिक्क डिस्टेन्सकै नाताहरू ठिक हुँदो रहेछ है। कति अरूहरूको हेरेर पनि आफूले मन बुझाइँदो रहेछ हैन। हो हैन, म मात्रै होइन है, कति हुनुहुन्छ क्यान्सर पीडितहरू पनि हैन, मेरो साथीहरू हजुरहरू पनि स्ट्रङ देख्छु मैले है। अझै स्ट्रङ आफ्नो मनोबल राख्नुहोला हैन, उच्चतम मनोबल है। अनि एकदमै राम्रो सोच, मन सफा राख्यो भने जीवनमा त्यति गाह्रो हुँदैन। कुनै कुनै कुराहरू मेरो पनि छ है कि जीवनमा मैले गर्नुपर्ने अझै कति त म परदेश हिँडिहालेको कारणले गर्दा व्यवहारहरू मिलिसकेको छैन। मैले जीवनमा एउटा मान्छेलाई भेट्नु छ के खोजेको मैले 32 वर्ष हुनु लाग्यो है, 32 वर्ष हुनु लाग्यो। मेरो कलेजको साथी हुनुहुन्थ्यो, फिमेल साथी है, उहाँसँग मेरो एउटा सानो व्यवहार मिलाउनु छ क्या। मरिहाल्यो भने भेट्दिनँ कि भन्ने छ है, अझै पनि भेट्छु भन्ने आशा चाहिँ छ क्या। यही सामाजिक सञ्जालबाट नि धादिङको मेरो साथी हुनुहुन्थ्यो, उहाँलाई मेरो व्यवहार मिलाउनु छ क्या। उहाँलाई मैले पहिले नै म कलेज पढ्दाखेरि है, I8 मैले पढ्दाखेरि उहाँसँग मेरो सानो व्यवहार थियो। उहाँ पछि म हिँडिहालेँ हैन, अनि उहाँ पनि गाउँ हिँडिहाल्नु भएछ धादिङ। मैले खोजेँ है, उहाँ चाहिँ अब पार्टीगत हिसाबले पनि जे होस् राजनीतिकमा पनि सरिक हुनुहुन्थ्यो अरे है, त्यो हिसाबले खोजेँ, तर कहिले भेटाइनँ कि मैले। अझै पनि उहाँलाई म खोजिरहेको छु कि धेरै साथीहरू मार्फत। अनि धादिङको हुनुहुन्थ्यो हैन, किनकि बिहाबारी भएपछि छोरी मान्छेको फ्यामिली नेम जात परिवर्तन भइहाल्छ हैन, त्यो कारणले पनि मैले उहाँलाई नभेट्या होला है। अनि मैले चाहिँ उहाँलाई खोजिरहेको छु, मेरो एउटा व्यवहार मिलाउनु छ क्या मर्नुभन्दा अगाडि। अनि मैले मेरो परिवारलाई नि भनेको छु, मेरो दिदीलाई, एकजना दिदीलाई, अन्त मेरो श्रीमानलाई नि थाहा छ कि उहाँलाई खोज्नु। अनि श्रीमानले चाहिँ भन्नुभयो उहाँको नामबाट दान गरेपछि हुन्छ भन्नुभयो क्या।
त्यो त धेरैचोटि गरेँ है, तर मन नै मान्दैन क्या, किनकि त्यो रोबर छ नि, जुन समय परिस्थिति थियो नि, म उहाँलाई भेट्नुपर्ने दिनमा उहाँ चाहिँ गाउँ गइहाल्नु भएछ क्या दिदीसित। अनि दिदीबहिनीहरू बस्नुहुन्थ्यो उहाँहरू पनि, हामी पनि दिदीबहिनी बसेर कलेज पढ्थ्यौँ होइन। मैले उहाँलाई चाहिँ भेट्नु छ क्या, यो कुरा मैले धेरै चुप्पो लागेर बसेँ होइन। तर अहिले म खोजेको खोजेकै, किनकि जिन्दगीको अन्तिम भइहाल्यो भने है, मन चाहिँ मलाई क्या कस्तो आत्मग्लानि हुने रहेछ क्या। ठुलो व्यवहार होइन, सानो हो, तर मैले जुन मैले भोलि फिर्ता गर्छु है भनेर जुन चिज लिएको थिएँ है, त्यो गर्न पाइनँ क्या। त्यसले गर्दा अब लामो पनि बोलिसकेँ है, त्यसले गर्दा उहाँलाई चाहिँ म खोज्न चाहन्छु, उठेर भए पनि होइन। म अब ब्लिडिङ भएर, किनकि किमोथेरापीहरूले गर्दा अनि जुन हर्मोनल जुन औषधिहरूले गर्दाखेरि मेरो ब्लडहरू हतपत रोकिन्न क्या। अनि अहिले चाहिँ बिचमा औषधि बन्द गरिओरी यो अपरेसन गर्नु लागेको हो होइन। अनि मलाई लाग्छ मेरो कुलपितृहरूले आशीर्वाद त सधैँ छ है। मेरो सानो मिस्टेकले गर्दाखेरि ठुलो आपत आइलागेको हो। हुन त अब मेरो लेखान्त पनि यस्तै होला होइन, त्यसमा अब त्यसरी आफूलाई सम्झाउनु पर्यो नि त। मैले राम्ररी केयर गर्नु सकिनँ होइन, मेरो सिचुएसनहरू बेटर गर्न नसकेको कारणले गर्दा म चाहिँ है मेरो क्यान्सर सेललाई चाहिँ एक्टिभेट भइगयो क्या। अरू कुरा त्यस्तै हो, भइगयो होइन। अहिले चाहिँ टोटल्ली।
अब म अपरेसन थिएटरभित्र गएँ।